प्रहरीले इटहरी पूर्व बस स्टेशनमा मोरङको उर्लाबारीबाट धरानतर्फ लाँदै गरेको अवस्थामा को १५ प ५७३८ नम्बरको मोटरसाइकल सहित धरान १६ बस्ने विशाल तामाङ र सोही स्थान बस्ने रोशन भुजेललाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय इटहरीले आइतबार पत्रकार सम्मेलनको आयोजना गरी हुचिलका बच्चा र अभियुक्त सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी ओम अधिकारीले अवैध रूपमा दुर्लभ आरक्षित पंक्षी हुचिल चोरी निकासी भइरहेको सूचनाको आधारमा पक्राउ गरिएको बताउनुभयो। मोटरसाइकलमा जेब्रा झोलामा लुकाई छिपी धरान लाने क्रममा दुईजनालाई पक्राउ गर्न सफल भएको अधिकारीले जानकारी दिनुभयो।
नेपाल कानुन अन्तर्गत हुचिलको कुनै पनि किसिमको ओसार पसार कारोबार बेचबिखन गर्न पाइँदैन, त्यसलाई अवैध मानिन्छ र त्यस्तो अवैध कारोबार हुँदैछ भन्ने हामीलाई जानकारी आएपछि आजै बिहान २०७२ साल ९/२६ गते बिहान २ बजे हामीले चाहिँ बाटोमा चेकिङ राखेर त्यो सूचनाको आधारमा चाहिँ चेक गर्दाखेरि को १५ प ५७३८ नम्बरको मोटरसाइकलमा उर्लाबारीबाट धरानतर्फ गइरहेको अवस्थामा हामीले यहीँ ट्याङ्ग्रा खोला पारी चाहिँ यो ६वटा हुचिलका बच्चा र एउटा स्यालको जस्तो देखिने फिलो मात्र छ, त्यो फिलोसहित हामीले चाहिँ नियन्त्रणमा लिन सफल भएका छौँ।
प्रारम्भिक अनुसन्धानको क्रममा हुचिलको बच्चा प्रति एकको ५ लाखसम्म बिक्री हुने डीएसपी अधिकारीले बताउनुभयो। हुचिलको तस्करी अरब मुलुकमा हुने गरेको समेत प्रहरीले जनाएको छ। हुचिल विशेष गरी अरब मुलुकका शेखहरूले शिकारी प्रयोजनमा प्रयोग गर्ने गरेका छन्। दुर्लभ हुचिल जस्ता अन्य पंक्षीहरू तस्करीबाट भारत हुँदै अरब मुलुक पुग्ने गरेको प्रहरीको अनुमान छ। उनीहरूलाई इलाका वन कार्यालय तहरा बुझाइने प्रहरीले जनाएको छ।